उहाँको अवस्थाहरू, उहाँले खुट्टामा जुत्ता लगाउनु भएको छैन, उहाँ चप्पलमा हिँड्नु भएको छ। उहाँले यत्रो पुस्तक प्रकाशन गरेर आज सबैका घर घरमा, सबैका आँगन आँगनमा नै पुर्याउनु भएको छ र उहाँले वास्तवमा एउटा ठुलो सङ्घर्ष गर्नुभएको छ। के का लागि गर्नुभएको छ भन्दाखेरि जनताका लागि, देशका लागि हो। देशका लागि उहाँले सङ्घर्ष गर्नुभएको छ, कसै आफ्नो व्यक्तित्वका लागि होइन, आफ्नो लागि होइन, जनताकै लागि होस्, सबैले शिक्षा पाउन्, सबैले राम्रो कर्म गर्न पाउन् भन्ने उद्देश्यले उहाँ यसरी दौडिरहनु भएको छ, दौडामा हुनुहुन्छ, देश दौड विभिन्न ठाउँमा चाहिँ घुमिरहनु भएको छ। वास्तवमा हाम्रै लागि हो। धन्यवाद। अब गार्जेनहरूले कतिले अगलै नाम टिपाउनु भएको छ।
सबै टिचरलाई बोलाउनु त सर, सबै टिचरलाई उनी बोलाउनु स्कुलबाट, सबैजना, सबै अगाडि स्कुलबाट हामी दिनेछौँ।
सबै शिक्षक शिक्षिकाजीहरू अगाडि आइदिनु होला।
सबैजना, सबै छिटो स्कुलबाट हामीले 50 हजार दिन्छौँ।
विद्यालयको तर्फबाट हामीले पैसा हस्तान्तरण गर्नेछौँ र 50वटा बुक चाहिँ हामीले लिनेछौँ।
अनिता मिस,
तपाईँको एकजनाले एउटा कन्टिन्यू मान्छे राख्नु फोटो स्कुलको फर्स्टमा आउनु।
अनिता मिस,
स्कुलको क्यामेरा हो, स्कुलको यो होइन। ल ल,
के भन्नुभयो?
यस्तो ठिक हुन्छ होला।
क्युआर कोड अस्तिको हो।
Sarina miss, Sarina miss.
Readers club भनेपछि यहाँ रिडर्स क्लब होला। रिडर क्लब भनेको भाइ बहिनीहरूले किताब पढ्छ होला, होइन? हो, रिडर क्लबमा को कोले किताब पढेको छ हात उठाऊ। ल, धेरैले पढेको रहेछ, धेरैले पढेको रहेछ। र त्यहाँ अघि 10,000 रुपियाँ दिएको छ रिडर्स क्लबको तर्फबाट। 10,000को म चाहिँ यहाँ अहिले 15वटा किताब दिन्छु। ल लिन आऊ त, रिडर्स क्लबको को को छ चेयरम्यान के अरे मेम्बरहरू, यहाँ लिन आऊ।
Be leaders club come come.
यो 15वटा किताब निकाल्नु। अनि त्यो किताब लिएर के गर्ने भन्दाखेरि त्यो क्लबमा राख्ने, त्यो क्लबमा राखेर अनि सबैले पालै पालो पालै पालो पालै पालो पढ्ने है। कुरा बुझ्यो नि?
सबैले।
ल 15वटा किताब दिनु। ल, जीवनीको कथा, अटोबायोग्राफी, मेरो बाल्यकालदेखिको कथा लेखेको छु। म पनि यस्तै सानो बच्चा थिएँ पहिला, अहिले त बुढो भयो होइन, सानो बच्चा थिएँ। यसरी हुर्किँदै मैले पनि स्कुल पढेर पढ्दै पढ्दै गएर कामहरू गरेँ, शिक्षकको काम गरेँ, अमेरिकामा गएर पढेँ। अमेरिकाबाट फर्केर आएपछि मैले चाहिँ के अरे समाज सेवाको काम गरेँ। त्यो सबै कुराहरू भाइ बहिनीहरूको बुझ्ने भाषामा लेखेको छु। यो किन लेखेको हो त भन्दाखेरि यसमा यो किताब पढेर विद्यार्थीहरूले पढेर यसबाट जीवनमा केही न केही राम्रो काम गर्ने, केही न केही ज्ञानहरू सिकुन् र यसबाट प्रेरणा मिलेर जस्तो जहाँ बसे पनि राम्रो काम गर तिमीहरूले, र कहिले पनि चाहिँ समस्यासँग नडराऊ, हरेस नखानु। किनभने भाइ बहिनीहरू अब अहिले तिमीहरू चाहिँ विद्यार्थी छौ, विद्यार्थी जीवनमा खास केही दुःख भएको छैन, तिमीहरूले त्यति दुःख गर्नु परेको छैन। किनभने आमा बाबाले, अभिभावकहरूले दुःख गर्नु भएको छ। आमा बाबाले कहाँ कहाँ के के परिश्रम गरेर पैसा कमाएर भाइ बहिनीहरूलाई पढाउनु भएको छ।
स्टुडेन्टहरू नै छैन त हौ। स्कुलले किरासकेपछि त अनि कहाँ हुन्छ त?
10 बजेपछि हाम्रो नानीहरू 11 बजी।
Bluetooth connected.
I request you to be stay in your own place. You can come here and sit. I request, and the teachers, please call all the students who are in the backyard. So we are going to start our program because our guest has very less time. They have given us very less time as we are already late. So I request all of you, call all the students over here. We are going to start our program. Volunteers, be ready with your duty. Some of them are in backyard. Call them, hurry up. We'll start the program as soon as possible. अब हामी सुरु गर्दै गर्छौँ। सुरु गर्दै गरौँ है, ढिलो हुन्छ। हजुर, हामी 10 बजेदेखि पर्खिरहेको छौँ, 10 बजेदेखि नानीहरू।
ल धन्यवाद। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। नानी बाबुहरू शान्तिसँग बसिदिनु होला र कार्यक्रम केही विलम्ब भएको छ, किनभने अतिथिहरूको व्यस्तताका कारणले गर्दाखेरि पनि केही विलम्ब हुन गयो। यसमा केही छैन, हामी अब कार्यक्रमलाई अगाडि बढाउन जाँदैछौँ। धन्यवाद। म बासु पोखरेलका तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई नतमस्तक गर्दछु अथवा नमस्कार गर्दछु र यस कार्यक्रमका सभापतित्व गरिदिनुहुनका लागि यसै विद्यालयका प्रिन्सिपल श्री विष्णु राईज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। श्री विष्णु राईज्यू। यसै गरी राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख सम्माननीय डाक्टर महाबिर पुनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विशेष अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी अन्य अतिथिहरूमा यसै गरी सत्य घलेज्यूलाई पनि म आफ्नो यथास्थानमा आसन गरिदिनुका लागि अनुरोध गर्दछु।
यसै गरी अस्मिता राईज्यूलाई पनि म आसन ग्रहण गरिनका लागि अनुरोध गर्दछु। यसै गरी कुन्दन श्रेष्ठज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिनका लागि म विनम्र अनुरोध गर्दछु। साथै यसै विद्यालयका व्यवस्थापक श्री सरोज गजमेज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। र आसन ग्रहण गर्नेकै क्रममा यसै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्छु। यसै गरी समयलाई चाहिँ प्रवाह नगरिकन आफ्नो समयलाई व्यस्तता के अरे प्रवाह नगरिकन उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। र अब विशेष अतिथिज्यूहरूलाई सम्मान कार्यक्रम रहेको छ र रहेको जानकारी गराउँदछु। सम्मान भइसकेको रहेछ र अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हाम्रा अतिथि र विशेष अतिथि र अतिथिज्यूहरूलाई चाहिँ स्वागत गर्नका लागि स्वागतार्थ नृत्य कार्यक्रम रहेको छ र हाम्रा भाइ बहिनीहरूले नृत्य लिएर आउँदै हुनुहुन्छ। र पहिलो नृत्य लिएर आउने भाइ बहिनीहरू रेडी हुनुहोला। र यहाँबाट गइसक्नु भएको छ। र आज राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख डाक्टर महाबिर पुनले आफ्नो जीवनकालमा ठुलो सङ्घर्ष गर्दै आजको दिन सम्पूर्ण विश्वलाई आफ्नो परिचय दिन सफल बन्नुभएको छ। उहाँको बाल्यकालदेखि अहिलेसम्मको समयसम्म पनि उहाँ सङ्घर्षकै बाटोमा दौडिरहनु भएको छ भन्ने कुरा उहाँका चाहिँ परिचयले दिन्छ। र उहाँको जन्म म्याग्दी जिल्लाको नाग्नी भन्ने गाउँमा भएको हो। उहाँका बुबाको नाम कृष्ण पुन र आमाको नाम पूर्व पुन रहेको छ। र आफ्नो बाल्य अवस्थामा उहाँले आफ्ना हजुरबुबाको साथमा गाई गोठालो र गाई गोठमा बिताउनु भएको थियो। त्यो गाई गोठमा बिताएर पनि उहाँले यो सङ्घर्ष गर्दै आज यो ठाउँमा आइपुग्नु भएको छ। वास्तवमा उहाँलाई अहिले विश्वले चिन्दछ र उहाँ सङ्घर्षको महान व्यक्ति हो भन्ने कुरा पनि हामीले उहाँबाट चाहिँ परिचय पाएका छौँ। उहाँ आफ्ना बुबा अन्य बुबा र आमासँग बोही चढेर मलय गएको र त्यहाँ 3 वर्ष बिताएको कुरा उल्लेख गरिएको छ। त्यसै गरेर किनकि बाल्य अवस्था भनेको सङ्घर्षमय हुन्छ। वास्तवमा त्यो गएको समय उहाँलाई थाहा थिएन। उहाँ मलय जाँदाखेरि कसरी गएँ, के गरी गएँ आदि कुराहरू उहाँलाई केही थाहा भएन। र पनि उहाँ अगाडि बढ्दै जानुभयो। विभिन्न स्कुलहरूमा पढ्दै, विद्यालयमा पढ्दै र विश्वविद्यालयमा पढ्दै, देश विदेशको भ्रमण गर्दै, विभिन्न ज्ञानहरूको आर्जन गर्दै आज यो स्थानमा आइपुग्नु भएको छ। उहाँको अवस्थाहरू उहाँले खुट्टामा जुत्ता लगाउनु भएको छैन, उहाँ चप्पलमा हिँड्नु भएको छ। उहाँले यत्रो पुस्तक प्रकाशन गरेर आज सबैका घर घरमा, सबैका आँगन आँगनमा नै पुर्याउनु भएको छ। र उहाँले वास्तवमा एउटा ठुलो सङ्घर्ष गर्नुभएको छ। के का लागि गर्नुभएको त भन्दाखेरि जनताका लागि, देशका लागि हो। देशका लागि उहाँले सङ्घर्ष गर्नुभएको छ, कसै आफ्नो व्यक्तित्वका लागि होइन, आफ्नो लागि होइन, जनताकै लागि होस्, सबैले शिक्षा पाउन्, सबैले राम्रो कर्म गर्न पाउन् भन्ने उद्देश्यले उहाँ यसरी दौडिरहनु भएको छ, दौडामा हुनुहुन्छ, देश दौड विभिन्न ठाउँमा चाहिँ घुमिरहनु भएको छ। वास्तवमा हाम्रै लागि हो। उहाँले हाम्रै लागि किताब छपाइदिनु भएको छ, हामीलाई पढ्नका लागि ल्याइदिनु भएको छ। हामी लिन जानु पर्दैन, हाम्रै आँगनमा लिएर आउनु भएको छ उहाँले। यो कसैले पनि गर्दैन। कसैले लगेर किताब लगेर दोकानमा दिन्छ, ल तपाईँ त्यहाँ गएर किन्नुहोस् है भनिदिन्छ। होइन, उहाँले त्यो गर्नु भएन। तपाईँहरू पढ्नुहोस् भनेर किताब ल्याएर यहाँ ल्याएर दिनुभएको छ उहाँले। यहाँ मात्रै होइन, प्रत्येक स्कुलमा, प्रत्येक दोकानमा लगेर उहाँले छोडिदिनु भएको छ। त्यसले गर्दाखेरि हामीले उहाँको किताबलाई किनेर हामीले पढ्नु, अध्ययन गर्नुपर्छ। किनभने अध्ययन भन्ने कुरा कहिल्यै पनि पुरानो हुँदैन, जहिले नयाँ हुन्छ। समुद्र के अरे पानीको छेउमा गएर बालुवालाई खोदलो भने जति खोदलो त्यति पानी आउँछ त्यहाँ। त्यो कहिले पनि विश्राम लिँदैन। त्यस्तो पढाइ अथवा अध्ययन भन्ने कुरो कहिले कहिल्यै विश्राम हुँदैन त्यो। र जन्मेदेखि मृत्यु पर्यन्त अध्ययन गरिरहनुपर्छ हामीले। त्यसले गर्दा यस्ता नयाँ किताब उहाँले लिएर आउनुभएको छ। यो किताबलाई हामीले पढ्नु नै भनेको उहाँलाई सम्मान गर्नु हो। त्यो किताब किनेर, किनभने हामीलाई 750ले केही हुनेवाला छैन, 2 दिन पान खाएर हामीले थुकिदिन्छौँ होला त्यो 750। तर किताब घरमा राखेर पढ्यौँ भने त्यहाँबाट हामीले धेरै ज्ञान प्राप्त गर्न सक्छौँ। हामीले उहाँलाई मार्गदर्शन गराउनु भएको छ। साधारण किताब होइन यो। त्यसले गर्दा सकेसम्म 750को लोभ हामी नगरौँ। हामी किताबलाई किनेर आफ्नो घरमा लगेर आफू पढौँ, आफ्ना नानीहरूलाई पढाउँ र नानीहरूलाई यसबारेमा जानकारी गराउँ, उहाँले के के लेख्नु भएको रहेछ भन्ने कुराहरू। यो बानी हामीले बसाल्नुपर्छ। त्यसले गर्दा एउटा गोठामा बसेर र हजुरबासँग चाहिँ गोठमा सुतेर गाई हेरेर पनि उहाँले सङ्घर्ष गरेर आज यो स्थानमा आउनुभयो र यो पाठ हामीले पनि सिक्नुपर्छ यहाँबाट भन्ने कुरा म जानकारी। यसै गरी चाहिँ अहिले यो अवस्थामा उहाँ चाहिँ राष्ट्र र जनताका लागि उहाँ सङ्घर्ष गरिरहनु भएको छ। उहाँले लेख्नुभएको कुरा सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक चाहिँ उहाँले प्रकाशन गर्नुभएको छ। अविरल भनेको कहिल्यै पनि नरोकिने, किनभने ज्ञान कहिल्यै रोकिँदैन, ज्ञान सधैँभरि अगाडि बढिरहन्छ। त्यसले अविरल भन्नुभएछ, यसले विराम कहिले पनि लिँदैन। त्यसले गर्दा उहाँको यस्तो राम्रो पुस्तक हामीले एकचोटि अध्ययन गर्नै पर्छ भन्ने कुरा चाहिँ यसै गरेर चाहिँ म के भन्न चाहन्छु भने यो पुस्तक सबैले अध्ययन गर्नुपर्छ भन्ने कुरा पनि म हजुरहरूप्रति आग्रह गर्छु। र यसपछि अब अर्को नृत्य रहेको छ, मेरो देश त डुब्नै लाग्यो भन्ने गीतको बोल। अब साना नानीको राइम रहेको छ, नानीहरूलाई अगाडि ल्याइदिनुको लागि म मिसहरूलाई अनुरोध गर्दछु र अलि छिटो कार्यक्रम अगाडि बढाउनु पर्ने भएको हुनाले उहाँहरूको समय एकदम व्यस्त छ र धेरै स्कुलमा पनि जानुपर्ने भएका कारणले गर्दाखेरि हामीले अलिक छिटो छिटोसँगले चाहिँ मिसहरूले चाहिँ नानीहरूलाई अगाडि ल्याइदिनु होला। यो प्राइमेरीको नानीहरू बोलाउनु भयो।
र गार्जनले किताब किन्न चाहन्छ भने नाम टिपाइदिनु होला, किनभने किताब हाम्रो नाम टिपाइदिनु हुनका लागि अनुरोध गर्दछु। र जसले किन्न चाहनुहुन्छ भने किन्नु होला, किनेर घरमा लानु होला, त्यहाँबाट अध्ययन गर्नुहोला। र अब त्यसपछि म नृत्यको सिलसिलामा पौडा नृत्यका लागि जो जो भाइ बहिनीहरू तयार हुनुभएको छ उहाँ अगाडि स्टेजमा आइदिनु होला र पौडा नृत्यका लागि उहाँलाई म विनम्र अनुरोध गर्दछु। पुस्तकहरू लिने र पैसा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र हाम्रो क्लब छ बी रिडर्स क्लब। रिडर्स क्लबका मेम्बरहरू जो हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू यहाँ अगाडि आइदिनु होला।
A member of Readers Club, come first, because our guest has very less time. So we have to wrap up first. They have to go to other schools also. So I humbly request, be active. And Shima Miss also, you please come over here. Our all members also, all members, Be Readers Club, old members, Ayush, Subhas, Sisir, Srishti, you are also requested here. Go that side. All of you.
मेरो हातै खाँदैन।
धन्यवाद। रिडर्स क्लब का अध्यक्ष साइना राईद्वारा चाहिँ भाटभटेनी अगाडि गएर चाहिँ भाटभटेनीको प्राङ्गणमा र केही महिना अगाडि बिहाको पाइन बाजा बजाएर उहाँले पैसा सङ्कलन गर्नुभएको थियो, जुन चाहिँ पैसा अहिले हामी यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ। र क्लबका विद्यार्थीहरूद्वारा अगाडि आई र हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ।
हजुर, धन्यवाद।
Club member
कार्यक्रम
club member
धन्यवाद। अब गार्जेनहरूले कतिले अगले नाम टिपाउनु भएको छ।
सबै टिचरलाई बोलाउँदैछ, सबै टिचरलाई उनी बोलाउँदैछ स्कुलबाट, सबैजना सबै अगाडि स्कुलबाट हामी दिनेछौँ, सबैजना सबै छिटो स्कुलबाट हामीले 50वटा बुक।
सबै शिक्षक शिक्षिकाजीहरू अगाडि आइदिनु होला। विद्यालयको तर्फबाट हामीले पैसा हस्तान्तरण गर्नेछौँ र 50वटा बुक चाहिँ हामीले लिनेछौँ।
अनिता मिस, मनी सिमरा मिस, क्ल्याप होला लाइनमा सरसँग लिँदै।
लिँदै
ओके हुन्छ, ठिकै छ, यता जाउँ अब अरू आउनु एक एकजना लिँदै छिटो।
तपाईँको एकजनाले एउटा कन्टिन्यू मान्छे राख्नु फोटो खिच्नु स्कुलको फर्स्टमा आउनु।
अनिता मिस,
स्कुलको क्यामेरा हो, स्कुलको यो होइन। ल ल हो, यो देखि
के
के भन्नुभयो? यस्तो ठिक हुन्छ होला।
क्युआर कोड अस्तिको हो।
पालो पालो तपाईँको।
ज ज गार्जेनले नाम टिपाउनु भएको छ हजुरले लाइनमा आइदिनु होला यहाँनिर।
हाङजुङ लाजिमा इन लाइन, गार्जेनहरू पनि लाइनमा आइदिनुहोस् न है, म बोलाउँदैछु। हामीले फोटो सेसन पनि गर्छौँ, त उहाँले दिनुहुन्छ, डाक्टर महावीर पुन सरले। लाइनमा आउनुहोस् त। अशोक राई, गिना राई, अनिता राई, विमला बराइली, संरक्षक राई, तीर्थ कुमार राई, निन्द्र बराई, नरेन्द्र बराइली, रोहित लिम्बू लाइनमा आइदिनु होला। Ayush, Leon, Rajan, Rhythm Pandey, Prince Dhimal, Rubahang, Nisha Limbu, Hasan Rai, Nisha Chhetri, Vishal Yadav, please come in the line and collect. उता उता उतापट्टि उतापट्टि। About money will collect later. First they check the book and will collect.
बोलाउनु मलाई सबैलाई आउनु।
सबै आउनु।
कम कम सुन्नु न, यो सबैलाई बोलाउनु।
सरिना मिस, सरिना मिस यता।
भयो भयो, बोलाउनु न अझै।
कोही छुट्नु भएको छ किताब लिन भने अगाडि आइदिनु होला। कोही छुट्नु भएको छ भने अगाडि आइदिनु होला।
यो उ गरेपछि गरौँ। अब सुन्नु, कोही आएन
ल ठिकै छ, हजुरहरू आफ्नो स्थानमा जानु होला। ल कौडा नृत्यका लागि नानी बाबु रेडी भइसक्नु भएको छ, अगाडि आइदिनु होला र आफ्नो नृत्य प्रस्तुत गर्नु होला। भइसक्नु भएको छ। अब म हाम्रो विद्यालयमा विज्ञान प्रदर्शनीको क्रममा चाहिँ यहाँ नानीहरूले चाहिँ विज्ञान प्रदर्शनी गर्नुभएको थियो। त्यस क्रममा चाहिँ यहाँ प्र्याक्टिकल गर्ने उत्कृष्ट नानीहरू हुनुहुन्छ। यो आयुष, निशान बराली र दिशान बराली हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हाम्रो प्रमुख अतिथिबाट चाहिँ पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र नानीहरू जहाँ हुनुहुन्छ शीघ्रातिशीघ्र छिटोभन्दा छिटो यहाँ आइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
ल सबै आउने तिनैजना, आयुष, निशान, निशान
Bluetooth disconnected.
कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो आइदिनु होला। यो चाहिँ हाम्रो स्कुलमा विज्ञान प्रदर्शनी भएको थियो। त्यो प्रदर्शनीमा चाहिँ बाबुहरूले प्र्याक्टिकल राम्रो तरिकाले गर्नुभएकोले गर्दाखेरि आज उहाँलाई प्रमुख अतिथिका बाहुलीबाट चाहिँ पुरस्कार वितरण गर्ने कार्यक्रम भइरहेको छ।
Clap, clap. Kisan, Kisan. Kisan, Kisanलाई बोलाउनु न, किसानलाई।
दिशान बराली कहाँ हुनुहुन्छ? कहाँ भए छिटोभन्दा छिटो आइदिनु होला। धन्यवाद। हाम्रो विज्ञान प्रदर्शनीमा चाहिँ प्रथम हुनुभएका भाइहरूलाई चाहिँ पुरस्कार वितरणको कार्यक्रम समाप्त भएको छ। अब म
Bluetooth connected.
आजको प्रमुख अतिथिज्यूबाट छोटो मन्तव्य दिनुहुनका लागि म विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू।
धन्यवाद छ विद्यार्थी भाइ बहिनीहरूलाई। आज धेरै कुरा भन्ने मन थियो तर भन्न पाएन, समयले साथ दिएन। अघि चाहिँ त्यो के क्लब हो यो बी रिडर्स क्लब भनेपछि यहाँ रिडर्स क्लब होला। रिडर क्लब भनेको भाइ बहिनीहरूले किताब पढ्छ होला होइन? हो, रिडर क्लबमा को कोले किताब पढेको छ हात उठाऊ। ल, धेरैले पढेको रहेछ, धेरैले पढेको रहेछ। र त्यहाँ अघि 10,000 रुपियाँ दिएको छ रिडर्स क्लबको तर्फबाट। 10,000को म चाहिँ यहाँ अहिले 15वटा किताब दिन्छु। ल लिन आऊ त, रिडर्स क्लबको को को छ चेयरम्यान के अरे मेम्बरहरू, यहाँ लिन आऊ।
Be leaders club come come
यो 15वटा किताब निकाल्नु। अनि त्यो किताब लिएर के गर्ने भन्दाखेरि त्यो क्लबमा राख्ने, त्यो क्लबमा राखेर अनि सबैले पालै पालो पालै पालो पालै पालो पढ्ने है।
come come come.
कुरा बुझ्यो नि?
ल सबैले
ल 15वटा किताब दिनु। ल
15वटा।
ल 15वटा किताब भाइ बहिनीहरूले सुन्नु, भाइ बहिनीहरूले 15वटा किताब यो रिडर्स क्लबको। अब सानो सानोहरूले पनि सुन, सानो सानोहरूले पनि के गर्ने, यी यहाँ दाईहरूले किताब किन्नु भएको छ, दाई दिदीहरूले यो किताब यहाँ क्लबमा हुन्छ, क्लबमा भएको किताबलाई पढ्ने। अनि ठुलो दाई दिदीहरूले पढेर, आफूले पढेर सुन यहाँ, आफूले यो किताब पढेर यसबाट के कुरा सिक्यो यो सानो नानीहरूलाई पनि बताइदिने कुरा बुझ्यो नि। अनि शिक्षक शिक्षिका साथीहरूले पनि यहाँ किताब लिनुभएको छ र यो किताब शिक्षक शिक्षिका साथीहरूले पनि पढेर त्यसमा भएका कथाहरू, खास गरी विद्यार्थीहरूलाई प्रेरणा दिने कथाहरू विद्यार्थीहरूलाई सुनाइदिनु होला। यो किन भनेको हो भने मैले यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको हो। यो किताब मैले कोही विद्वानहरूले पढेर विद्वानहरूले ज्ञान आर्जन गरून्, विद्वानहरूले चाहिँ यसबाट सिकुन् भनेर विद्वानहरूको लागि लेखेको होइन। यो किताब मैले विद्यार्थीहरूको लागि, स्कुल पढ्ने विद्यार्थीहरूको लागि, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि लेखेको हो। त्यसैले यो किताब चाहिँ विद्यार्थीहरूको लागि लेखेको हुनाले विद्यार्थीहरूले बुझ्ने भाषामा लेखेको छु। सरल एकदम, तिमीहरूले बुझ्छ, गाह्रो छैन। फेरि यो यत्रो चाहिँ एउटा साइन्टिस्टले लेखेको किताब बुझेन कि भनेर भन्ला होइन, त बुझ्छ। विद्यार्थीहरूले बुझ्ने भाषामा, अभिभावकले पनि बुझ्ने भाषामा। तपाईँहरू अभिभावकहरू हुनुहुन्छ, नेपाली पढ्न लेख्न आउँछ भने, पढ्न आउँछ भने यो किताब पढेर यसमा भएका कुराहरू आफ्नो छोरा छोरीहरूलाई, भाइ बहिनीहरूलाई अथवा शिक्षक शिक्षिकाले विद्यार्थीहरूलाई यो किताब भनिदिनु होला। र यो क्लबका यो यहाँ ठुल्ठुलो भाइ बहिनीहरू छ, भाइ बहिनीहरूले एकदम पालो पालो गरेर पढेर, यो किताब पढेर अनि यसबाट सिक्ने, यसबाट के सिक्ने त्यो कुरा पनि सुन पहिला। यसमा के लेखेको छ त्यो कुरा भन्छु मैले। यसमा मैले मेरो जीवनीको कथा, अटोबायोग्राफी, मेरो बाल्यकालदेखिको कथा लेखेको छु। म पनि यस्तै सानो बच्चा थिएँ पहिला, अहिले त बुढो भयो होइन, सानो बच्चा थिएँ। यसरी हुर्किँदै मैले पनि स्कुल पढेर पढ्दै पढ्दै गएर कामहरू गरेँ, शिक्षकको काम गरेँ, अमेरिकामा गएर पढेँ। अमेरिकाबाट फर्केर आएपछि मैले चाहिँ के अरे समाज सेवाको काम गरेँ। त्यो सबै कुराहरू भाइ बहिनीहरूको बुझ्ने भाषामा लेखेको छु। यो किन लेखेको हो त भन्दाखेरि यसमा यो किताब पढेर विद्यार्थीहरूले पढेर यसबाट जीवनमा केही न केही राम्रो काम गर्ने, केही न केही ज्ञानहरू सिकुन् र यसबाट प्रेरणा मिलेर जस्तो जहाँ बसे पनि राम्रो काम गर तिमीहरूले, र कहिले पनि चाहिँ समस्यासँग नडराऊ, हरेस नखानु। किनभने भाइ बहिनीहरू अब अहिले तिमीहरू चाहिँ विद्यार्थी छौ, विद्यार्थी जीवनमा खास केही दुःख भएको छैन, तिमीहरूले त्यति दुःख गर्नु परेको छैन। किनभने आमा बाबाले, अभिभावकहरूले दुःख गर्नु भएको छ। आमा बाबाले कहाँ कहाँ के के परिश्रम गरेर पैसा कमाएर भाइ बहिनीहरूलाई पढाउनु भएको छ। भोलि चाहिँ के हुन्छ, तिमीहरूले पढाइसकेपछि आफैले कमाउनु पर्ने हुन्छ, अनेकौँ किसिमको दुःख हुन्छ। त्यस्तो कथा मैले लेखेको छु। त्यो कथा जीवनमा मैले भोगेका कुराहरू लेखेको छु र त्यस्ता किसिमका भोगाइहरू, त्यस्ता किसिमको समस्याहरू तिमीहरूको जीवनमा पनि आउँछ। त्यसैले म के भन्छु भने यो भाइ बहिनीहरूले पढेर एउटा उदाहरण दिएको हो र यो उदाहरण दिनको लागि यो किताब लेखेको हो। त्यसैले भाइ बहिनीहरूले पढुन् भन्छु। अब यसको अर्को उद्देश्य त अहिले के छ भने यो किताब बेच्दै हिँडेर किताब बेचेको पैसा जम्मा गरेर वीरगन्जमा भएको एउटा कृषि औजार कारखाना सञ्चालन गर्ने भन्ने छ। वीरगन्जमा भएको कृषि औजार कारखाना नेपाल सरकारको कारखाना हो, तर सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द भएको कारखानालाई अहिले हामीले यो किताब बेचेर आएको पैसा जम्मा गरेर मर्मत गरेर चलाइरहेका छौँ। त्यो एउटा उद्देश्य भयो, त्यो त एउटा कारखाना चलाउने उद्देश्य भयो, त्यो किसानहरूको लागि भयो। तर यसको पैसा किसानहरूको लागि औजार बनाउनको लागि प्रयोग गरे तापनि यो भित्र लेखेको कथा विद्यार्थीहरूको लागि लेखेको हो। यो कुरा आज तिमीहरूले सोचेर आज बेलुकादेखि नै पढ्न सुरु गर, पालो पालो। अब 15वटा यत्रो विद्यार्थीमा पालो पालो गरेर क्लबमा आफ्नो क्लबको लाइब्रेरी होला, यसरी पढ्ने बानी बसाल। फेरि पढ्ने बानी बसाल्नुपर्छ। आजभोलि के छ भन्दाखेरि तिमीहरूले धेरैले चाहिँ अब मोबाइल हेर्छौ, मोबाइलमा टिकटक हेर्छौ होला, युट्युब हेर्छौ होला, फेसबुक हेर्छौ होला, के के हेर्छ। त्यसले गर्दाखेरि पढ्ने बानी अलिकति घटेको छ। तर पढ्ने बानी घट्यो भनेदेखि त्यो चाहिँ के हुन्छ, पढ्ने बानी घटाउनु हुँदैन, पढ्ने बानी चाहिँ बसाल्नै पर्छ भनेर मैले चाहिँ भाइ बहिनीहरूलाई आज भने। ल छोटकरीमा के अरे छोटो समयको लागि भेटघाट भयो अनि नाच पनि देखायो। ल ठिक छ, नाच नदेखाएको भए पनि मैले किताब यति किताब भन्ने थिएँ। ल राम्रोसँग प्रगति गर, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। अब हाम्रो मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अब प्रमुख अतिथिज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी यसै स्कुलका प्रिन्सिपल श्री विष्णु राईज्यूलाई मायाको चिनो दिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। अब मायाको चिनोको कार्यक्रम रहेको छ।
फोटो खिच्न अलि यता आउनुहोस्।
धन्यवाद,
ल अब अन्तिममा हाम्रो 4:30 बजी आउनुहोस् है साथीहरू, 4 बजी, 4:30 बजी आउँछ बोला।
धन्यवाद। मायाको चिनो हस्तान्तरण भइसकेको छ। अब हामी कार्यक्रम अन्त्यतिर आइरहेछौँ।
र अन्तिम
अब यस सभाका
50वटा बाँकी रहेको पुस्तक।
अब पुस्तक हस्तान्तरण कार्यक्रम समाप्त भइसकेको छ र आजका अध्यक्षज्यू श्री विष्णु राईज्यूलाई म स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समीरज्यूलाई म ल समीर सरलाई म अगाडि आउन आग्रह गर्दछु र मायाको चिनो हस्तान्तरण गर्नका लागि लिनु हुनका लागि म अनुरोध गर्दछु। समीरज्यू धन्यवाद। र हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण भइसकेको कुरा जानकारी आयो र अवश्य गर्दै आजको कार्यक्रमलाई
यो चाहिँ एउटा तपाईँको ल, तपाईँले बोल्दै आउनु न।
अध्यक्षज्यूलाई म धन्यवाद।
राष्ट्रिय आविष्कार केन्द्रको प्रमुख हाम्रो डाक्टर सरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र समीरजीलाई पनि म धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण हाम्रो विद्यालयको तर्फबाट र हाम्रो अभिभावकहरूको तर्फबाट पनि एक मुष्टमा म सरलाई चाहिँ फेरि पनि धन्यवाद, मुरी मुरी धन्यवाद भन्न चाहन्छु हाम्रो स्कुलमा आइदिनु भएको हुनाले। ल धन्यवाद सर। हामी सबैले एकचोटि ताली बजाइदिउँ सरको लागि र टिमको लागि।
त्यहीँबाट गरेँ। अब को कोले लिएको छ म एउटा